दर्शकवृन्द नमस्कार, म टप टिभी बुढा छेत्री। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। बलात्कार अभियोग लागेका पल शाहको मुद्दा आज जिल्ला अदालत पोखरामा फेरि दोहोरिनेछ। के हो त वास्तविक कुरा? यसै विषयमा हामीले चर्चा र परिचर्चा गर्दै आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नाबालिकामाथि यौन दुरुपयोग गरेको आरोपमा दोषी ठहर भएर सजाय काटिरहेका नायक पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। जिल्ला अदालतको फैसला उल्टाएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार निवेदन दर्ता गराएको हो। पलको जिल्ला अदालत तनहुँबाट अझै पनि फैसला आइसकेको छैन, तर जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध उनी पुनरावेदनमा गएका हुन्। नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको हो। उनलाई 2.5 वर्ष कैद, 25,000 जरिवाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको हो। पललाई हाल तनहुँको कारागारमा राखिएको छ।